भन्नु पर्यो, सेकेन्ड ह्यान्ड भनेको के हो भन्नु पर्यो, त्यो सबै कुराहरू त्यसले मलाई उत्तर दिनु पर्यो। तपाईँहरू त्यसलाई चाहिँ थपक्क यहाँ मेन्सन गर्नु। त त्यसकोमा मलाई एडै भएन कि त्यो बोलेको बोले बोलेको बोले छ क्या, त्यो टु मच भयो। अनि उसको चरित्र हत्या
दर्शकहरू, एलिना चौहान फेरि
चिन्नुहुने, मलाई माया गर्नुहुने र यो चेलीले चाहिँ नराम्रो बोलेको छैन है, किनभने मैले मेरो पेटभित्र मलाई दाना पानी देऊ र मेरो घर बनाइदेऊ भनेर मैले बोलेको हुँदै होइन। म आफ्नो गरी खाएर बसिरहेको मान्छे हो र त्यस कारणले गर्दाखेरि म यो जनताका लागि म न गृहमन्त्रीसँग मेरो कुनै पनि
अहिले भोलि राष्ट्रको लागि बोल्दाखेरि जे होस् न्यायालयले पनि एकदम चाहिँ रिहाई गरेकोमा चाहिँ न्यायालयलाई पनि धन्यवाद छ।
सांसद हुँदै देशको प्रधानमन्त्रीको
मेरो तर्फबाट पनि तिमीलाई धेरै
त्यसलाई कसरी बुझ्ने? त्यो उशृङ्खलताभित्र पर्छ यो।
विवादमा आएकी छन्, रिसाएकी छन्। दर्शकहरू, डेभिड भन्ने व्यक्तिले एलिना चौहानलाई लाइभबाटै सेकेन्ड ह्यान्ड माल भनेपछि उहाँ एकदमै आकर्षित हुनुभएको छ र नराम्रो कमेन्ट गर्नेलाई पनि मुद्दा समेत हाल्छौँ भन्नुभएको छ। दर्शकहरू, तपाईँलाई जुन एलिना चौहानप्रति कस्तो लाग्छ र एलिना चौहानप्रति कमेन्ट गर्नेप्रति सुझाव के छ दिनुहोला। सुन्नुहोस् उहाँकै मुखबाट जस्तोको तस्तो।
त्यसको चाहिँ चरित्र कसरी हत्या हुन्छ? त्यसले त आफै लेखेको हो नि, त्यहाँ त्यसले लेखेको कुरा हालिदिएर
साइबर ब्युरोले पक्राउ गरेर उहाँलाई घरमै आएर करेबजाब गरेर मोबाइल क्याप्चर गरेर पक्राउ गरेको रहेको थियो। तर उहाँले राष्ट्रको लागि बोल्नुभएको थियो, आफ्नो व्यक्तिगत। अब राष्ट्रपति संसद हुनुपर्छ भनेर धेरै दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले उहाँलाई आशीर्वाद पनि दिनुभएको छ र दोस्रोलाई पनि ओढाउनु भएको छ। हजुर दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदम सक्दो सेयर गर्नुपर्छ होला। र जुन यो राज्यप्रति र रमा विष्टको भनाइप्रति तपाईँको धारणा के छ स्पष्ट दिनुहोला र आफ्नो नाम र ठेगाना लेख्नुहोला। Thanks for watching this.
Ramesh लेखकज्यूले भन्नुभएको छ कुनै पनि मन्त्रीको बारेमा क्वेसन उठ्दाखेरि राजीनामा दिने र कानुनलाई सघाउने भनेर उहाँले भन्नुभएको छ। त्यो कुरा चाहिँ उहाँले पालना नगर्नु भएको भएर उहाँ यदि सच्चा हुनुहुन्थ्यो भने, उहाँ राम्रो हुनुहुन्थ्यो भने दाना पानीको लागि बोलेको होइन, होइन मैले किनभने सबैजनाले बुझ्नु भएको छ, बुझ्नेले त बुझ्नु भएको छ, नबुझ्नेहरूलाई पनि आफै प्रधानमन्त्रीले भन्नुभएकोले म आफै पनि भिजिट भिसामा चारचोटि चारवटा देश घुमेको छु र म आफै पनि ठगिएको व्यक्ति हो। जुन
चरित्र हत्या हुन्छ, त्यसको लेख्ने बेलामा चाहिँ त्यसको दिमाग कहाँ गएको थियो? त्यसलाई बोलाउनु त एकपल्ट मेरो लाइफमा एकचोटि कुरा गरौँ न त्योसँग, के भन्दो रहेछ मलाई त्यसले सेकेन्ड ह्यान्ड माल भनेको के हो भन्ने कुराको एन्सर दिनु पर्यो। कति कुन चाहिँ राम्रो रहेछ पहिला त्यसको उत्तर दिनु पर्यो, अनि म अरू कुरा गर्छु नि त है। त्यो फुच्चेलाई चाहिँ यहाँ मेन्सन गरिदिनु पर्यो, त्यो डेभिड भन्ने। अझ मलाई अर्को कमेन्टमा पनि धम्की दिइरहेको थियो, धम्की अर्को कमेन्टमा बिचरा। अनि यो कमेन्ट निकाल्ने चाहिँ नि यो अस्तिबाट चार भएको कुराले निकालेको, यस्तो कुरालाई जति वास्ता गरेन त्यति ठुलो हुँदो रहेछ। अहिले
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
कति कम भएको छ, अहिले आएकै छैन, अहिले खोजिरहेको छु मैले कसको कमेन्ट बाँकी। नमस्ते सबैजनालाई, आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लाग्यो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको।
दर्शकहरू, एलिना चौहान फेरि लाइभमा आएकी छन्। एलिना चौहानले नराम्रो कमेन्ट गर्नेलाई मुद्दा समेत हाइलाइट सहित सम्पूर्ण भिडियो हेरिसकेपछि रमा बस्नेतको भनाइ कस्तो रह्यो र रमा बस्नेतको प्रहरी हिरासतमा बसाइ कस्तो थियो र कस्तो व्यवहार गर्नुभयो सम्पूर्ण उहाँले सुनाउनु भएको छ। मैले राष्ट्रको लागि बोलेको, मलाई
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद छ।
बुवालाई अब
एउटा बुवाको तर्फबाट।
दर्शकहरू, भर्खरै पक्राउ पर्नुभएको रमा बस्नेत रिहा भएकी छन्। आदरणीय दर्शकहरू, जुन रमा बस्नेतले केपी ओली, शेरबहादुर देउपा र प्रचण्ड, माधव कुमार नेपाल यी पुराना नेताहरूलाई गाली गरेपछि उहाँलाई पक्राउ गरिएको थियो। साइबर ब्युरोले पक्राउ गरेपछि उहाँलाई घरमै आएर करेबजाब गरेर मोबाइल क्याप्चर गरेर पक्राउ गरेको रहेको थियो। तर उहाँले राष्ट्रको लागि बोल्नुभएको थियो, आफ्नो व्यक्तिगत इगोको लागि बोल्नुभएको थिएन। दर्शकहरू, यसरी अब उनले चर्चा कमाउँदै जान्छन् र उहाँको चर्चा चुलिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदम सेयर गर्नुहोला।
र जुन रमा बस्नेतको भनाइप्रति र रमा बस्नेतको पक्राउ र रिहाईप्रति तपाईँको धारणा के छ त्यस्तै दिन नपाउनु होला। सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। हालिदिन्छु भनेर आक्रोशित हुँदै आएकी छन् प्रिज्मा प्रिन्सी र समीक्षा अधिकारी। उहाँहरूको के कमेन्ट बाहिर आयो र यसरी हरेक आफ्नो बारेमा नराम्रो कमेन्ट गर्दै भनेर आक्रोशित भएका छन् र उहाँहरूलाई मुद्दा समेत हाल्ने, कति सहने, सहनुहुन्न भनेर पनि उद्घाटन गर्नुभएको छ। हुन पनि हो दर्शकहरू, सहँदा सहँदा झन् सोझो पाएपछि सोझो जो होचो उसकै मगमा घोचो हुन्छ। यो भनाइप्रति तपाईँको धारणा कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अझै सुन्नुहोस् उहाँको मुखबाटै।
नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदी बहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस
सुन्नुभयो यो आवाज, सहँदा सहँदा अति भयो र जति सहे पनि हुँदैन, जति सहे त्यति झन् हेपा प्रवृत्ति भयो र मलाई अन्याय अत्याचार पनि भयो भनेर नराम्रो नराम्रो कमेन्ट गर्ने, नराम्रो नराम्रो प्रतिक्रिया दिनेहरूप्रति खरो रूपमा उत्रेकी छन् जुन एलिना चौहान। दर्शकहरू, अब उहाँहरूलाई नछाड्ने र कानुनी प्रक्रियामा जाने र उहाँलाई कानुनी कटघरामा उभाउने, मुद्दा समेत हाल्ने भनेर चेतावनी समेत दिइसकेकी छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, जुन एलिना चौहानको भनाइप्रति र जुन एलिना चौहानलाई कमेन्ट गर्नेहरूप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु।
उत्तर दिनु पर्यो। त्यसले मलाई माल भनेको के हो भन्नु पर्यो, सेकेन्ड ह्यान्ड भनेको के हो भन्नु पर्यो, त्यो सबै कुराहरू त्यसले मलाई उत्तर दिनु पर्यो। तपाईँहरू त्यसलाई चाहिँ थपक्क नै यहाँ मेन्सन गर्नु। त्यसकोमा मलाई एडै भएन कि त्यो बोलेको बोले बोलेको बोलै छ क्या, त्यो टु मच भयो। अनि उसको चरित्र हत्या भयो, त्यसको चाहिँ चरित्र कसरी हत्या हुन्छ? त्यसले त आफै लेखेको हो नि त्यहाँ, त्यसले लेखेको कुरा हालिदिँदा चरित्र हत्या हुन्छ। त्यसको लेख्ने बेलामा चाहिँ त्यसको दिमाग कहाँ गएको थियो? त्यसलाई बोलाउनु त एकपल्ट मेरो लाइफमा एकचोटि कुरा गरौँ न त्योसँग, के भन्दो रहेछ मलाई त्यसले सेकेन्ड ह्यान्ड माल भनेको के हो भन्ने कुराको एन्सर दिनु पर्यो।
बिहान 9 बजेको थियो, ठ्याक्क ढोकामा ढकढक गर्नुभयो, को आएछ भनेर हेर्दाखेरि ग्रुपमा मान्छेहरू पस्नुभयो अनि उहाँहरूले मोबाइल थुत्नुभयो। मोबाइलहरू थुते अब हिरासतमा लगेर 3 दिन म्याद थप गरियो र हिरासतमा लगेर राख। नराम्रो शब्दहरू केही पनि बोलेको छैन भने नि शब्द चयन राम्रो भएन छ। म शिक्षित मान्छे हुँ तर म कानुन विज्ञ थिइनँ, मलाई कानुनको धेरै
जे होस् 12 दिनको प्रहरीको नियन्त्रण अथवा हिरासत बसाइले हजुरलाई धेरै शिक्षा चाहिँ दियो कानुनी हिसाबमा।
धेरै शिक्षा, हजुर धेरै अनुभव। त्यहाँ सर तपाईँ जान्छु भनेर पनि जान पाउनुहुन्न, बुझ्नुभयो नि, त्यो भित्र जान्छु भनेर जान पाउनु हजुर।
हो, रहरले जान पाइँदैन हो
र हतकडी एकचोटि जुन मेडिकल गर्दाखेरि लागेको थियो, त्यो हतकडी लाउँदाखेरि चाहिँ ग्रहदशा जान्छ अरे, मेरो ग्रहदशा गयो होला भन्ने बुझेँ मैले।
है,
मैले सबै कुरा पोजिटिभ रूपले लिएको छु, त्यस्तो नेगेटिभ रूपले लिएको छुइनँ हजुर।
निराशा छैन, आत्तिनु भएको छैन अहिले।
अब किनभने कुनै पनि देशमा बसिसके पछाडि यो देशको रुल्स सबैले फलो गर्नुपर्छ। लामिछानेसँग डराएका होइनन्, उनीहरूले गरेका कुकर्म, उनीहरूले गरेका षड्यन्त्र, उनीहरूले गरेका भ्रष्टाचारसँग उनीहरू आफै डराएका हुन्। यो दिन छोटो छ सर, आइसकेको छ अब है।
हस्, thank you हजुरलाई, हस्, thank you समय दिनु।
हजुर हजुर, धन्यवाद यहाँसम्म आउनुभयो।
म एउटा समाजसेवीको तर्फबाट
हजुर।
हो
होइन, अब रमालाई चाहिँ
हो, स्वागत गर्नुहुन्छ।
आगामी दिन सफल होस् होइन, आफ्नो चाहिँ मनमा लागेको कुरा चाहिँ गहिरेर भनेकोमा होइन, जनताको चाहिँ एउटा के अरे भूमिका खबरदारी गरेकोमा सधैँ यस्तै खबरदारी गर्नु। त्यसलाई कसरी बुझ्ने? त्यो उशृङ्खलताभित्र पर्छ हो।
न्यायालयले एकदम बुझेको महसुस छ। आजको श्रीमानज्यूले पनि एकदमै यस विचारलाई गहन रूपमा बुझेर रमा बस्नेत केसमा चाहिँ
आइथिएँ म। अनि त्यस पछाडि चाहिँ
त्यो सिटमा विराजमान हुने, त्यो सिटमा विराजमान भएपछि आफ्नो जिम्मेवारी पुरा नगरेको विषयमा नागरिकले आवाज उठाउँदा मैले जिम्मेवारी पुरा गर्न कतै म चुकेँ कि भनेर बुझ्नुपर्ने मान्छेले नागरिकलाई दुःख दिन्छ भने।
दर्शकहरू, हाइलाइट सहित सम्पूर्ण भिडियो हेरिसकेपछि रमा बस्नेतको भनाइ कस्तो रह्यो र रमा बस्नेतको प्रहरी हिरासतमा बसाइ कस्तो थियो र कस्तो व्यवहार गर्नुभयो सम्पूर्ण उहाँले सुनाउनु भएको छ। मैले राष्ट्रको लागि बोलेको, मलाई आत्मबल मिल्यो। प्रहरीले पनि भन्नुभयो के गर्ने बहिनी, तपाईँले व्यक्तिगत इगोको लागि बोल्नुभएको होइन, राष्ट्रको लागि बोल्नुभएको छ, हामीलाई थाहा छ, तर हाम्रो जागिर नै जान्छ, जागिर बचाउनु छ भनेर उहाँले स्पष्ट भन्नुभयो। आफूले भने तपाईँ के जागिर भन्नुहुन्छ, देशै रहे पो तपाईँको जागिर रहने हो, राष्ट्र रहने हो, देशै नरहेपछि के रहन्छ? रवि लामिछानेले प्रधानमन्त्री पद त्यस्तो सहयोग सुविधा सबै त्याग्नु भएको थाहा छैन भनेर उहाँले स्पष्ट पनि गराए, भने, बुझाए भन्नुभएको छ।
कति कुन कुन चाहिँ राम्रो रहेछ पहिला त्यसको उत्तर दिनु पर्यो, अनि म अरू कुरा गर्छु नि त है। त्यो फुच्चेलाई चाहिँ यहाँ मेन्सन गरिदिनु पर्यो डेभिड भनेर। अझ मलाई अर्को कमेन्टमा पनि धम्की दिइरहेको थियो, धम्की
दर्शकहरू, उहाँको आवाज सुन्नुभयो र उहाँको आक्रोश पनि सुन्नुभयो। नराम्रो कमेन्ट गर्नेलाई छानी छानी मुद्दा हाल्छु र मलाई सेकेन्ड ह्यान्ड भन्ने डेभिड भन्ने व्यक्तिलाई पनि अब समाउँछु, नराम्रो भन्न र नराम्रो कमेन्ट नगर्न भन्ने सुझाव पनि दिइरहेकी छन्।
बिचरा। अनि यो कमेन्ट निकाल्ने चाहिँ नि यो अस्तिबाट चार कुराले निकालेको, यस्तो कुरालाई वास्ता गरेन, त्यति चुप हुँदो रहेछ। अहिले कति कम भएको छ, अहिले आएकै छैन, अहिले खोजिरहेको छु मैले कसको कमेन्ट बाँकी।
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
नमस्ते सबैजनालाई, आज चाहिँ म एउटा विषयमा बोल्न आएको।
जुन सिङ्गर एलिना चौहानको विषयप्रति तपाईँको धारणा के छ र जुन नराम्रो कमेन्ट गर्नेप्रति तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।
जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको,
र भिडियो को कसलाई कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम ठेगाना पनि लेख्नुहोला। र तैपनि तपाईँको नचाहिँ अझै सुन्नुहोस् जुन एलिना चौहानको मुखबाट।
दर्शकहरू, एलिना चौहान फेरि लाइनमा आएकी छन्। एलिना चौहानले नराम्रो नभुल्नुहोला, यो भिडियोलाई एकदमै सक्दो सेयर गर्नुहोला।
Thanks for watching this video. Will meet next time.
अझै सुन्नुहोस् उहाँको मुखबाट जस्ताको तस्तै। र आजको भिडियो कस्तो लाग्छ सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.
Celebrity राष्ट्रिय कलाकार भएर सहनु पर्छ। कसले भनेको सहनु पर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर
अब गर कि बेटाले खेल्ने हो, बेटाले खेल्ने भए बेटाले खेल्नुहोस् अझै।
यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदी बहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ। र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस। नमस्ते सबैजनालाई, आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको। नमस्ते सबैजनालाई, आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो